आज 1000 रुपियाँले जे सामान किन्न सकिन्छ, अबको एक वर्षपछि त्यही सामानलाई 1000 रुपियाँमा किन्न सकिएला त? पक्कै पनि सकिँदैन। यसलाई हामीले बुझ्ने भाषामा महँगी र इकोनोमिक्सको भाषामा इन्फ्लेसन भनेर भनिन्छ। इन्फ्लेसन भनेको जेनरल प्राइस लेभल बढ्दै जानु र पर्चेसिङ पावर अफ मनी घट्दै जाने प्रोसेस हो। फर इक्जाम्पल, आजको दिनमा तपाईँसँग 1 करोड रुपियाँ छ। यदि इन्फ्लेसन रेटलाई 5% मानेर हेर्ने हो भने त्यो 1 करोड रुपियाँ अबको 5 वर्षमा 78 लाख, 10 वर्षमा 61 लाख, 20 वर्षमा 37 लाख, 40 वर्षमा 14 लाख हुँदै 50 वर्षमा जम्मा 8 लाख मात्र हुन आउँछ। यसरी 5% इन्फ्लेसन रहेको अवस्थामा ब्याङ्कले दिने इन्ट्रेस्ट रेट भनेको जम्मा 2-3% मात्रै छ। नर्मल्ली हेर्दा पनि तपाईँको पैसा वर्षेनी 2-3 पर्सेन्टले घट्दै गइरहेको छ। त्यसैले राम्रो रिटर्न दिने इन्भेस्टमेन्ट गरौँ, स्मार्ट बनाऔँ।